नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई ब्याङ्लोरबाट। आजको भिडियो प्रस्तुति मुम्बईबाट ब्याङ्लोर पुगेको छु र आजको भिडियो प्रस्तुति यहाँ गर्दैछु। यहाँ चाहिँ दाइले 5 वर्षबाट आफै साग लगाएर चाहिँ ब्याङ्लोरका विभिन्न ठाउँमा मार्केटिङ गर्दै हुनुहुन्छ। कृपया भिडियो हेरेर तपाईँहरूले सेयर गर्नुहोला। पौरखी हातहरू जहाँ गए पनि पौरखमा चल्छन्। एकदमै परिश्रमी दाइ। हेर्नुहोस्, यो रायोको साग 50 रुपियाँको मुठा। उहाँले चाहिँ 5 वर्षबाट घर घरमा उहाँले चाहिँ मार्केटिङ गर्दै हुनुहुन्छ।
घर घरमा पुर्याइन्छ।
यतिखेर यहाँ चाहिँ हाम्रो सङ्गम नेपाली दाईको घरमा उहाँले मार्केटिङ गरिसक्नु भएको छ। यो 50 रुपियाँ मुठा हो यो। उहाँले चाहिँ डेलिभरी गरिदिनुहुन्छ घर घरमा, बिहान साँझ उहाँको 2 पटक चाहिँ उहाँले चाहिँ मार्केटिङ गर्नुहुन्छ। आफै लगाउने, आफै उमार्ने र आफै मार्केटिङ गर्ने गर्नुहुन्छ। यहाँ सङ्गम दाई हुनुहुन्छ। यो हजुरले कतिबाट मार्केटिङ लिनुभएको छ अहिलेसम्म? कहिलेबाट सुरु गर्नुभएको?
एक साल भइसक्यो मैले
1 सालबाट गराएको हुनुहुन्छ है।
एक साल भइसक्यो साग खाँदा खाँदै अब भुँडी पनि लागिसक्यो।
साग खाँदा भुँडी पनि लागिसक्यो। हरियो साग के भन्छ अङ्गभङ्गको पोसिलो भाग हरियो साग,
आँखाको तेजिलो।
आँखाको तेजिलो, अङ्ग भङ्गको पोसिलो भाग, हरियो साग।
अङ्गभङ्गको पोसिलो भाग हरियो साग।
1 वर्षबाट उहाँ चाहिँ ग्राहक हुनुहुन्छ, नियमित ग्राहक। बिहान बेलुका उहाँले चाहिँ साग राख्नुहुन्छ।
ए हेर्नुहोस्, यो डल्ले खुर्सानी।
बेङ्गलोरका विभिन्न ठाउँमा उहाँले चाहिँ मार्केट। डल्ले खुर्सानी पनि हो।
अरे प्योर यो ग्यास्ट्रिक भन्दा मिर्चा नखाने मान्छे हो यो, होइन। अहिले यो डल्ले खुर्सानी देखेपछि 500 रुपियाँ केजी फाल्छ यसले। ल यो अब काकु पऱ्यो होइन, काकुको कारणले यसो न ल्याइदिएको।
मेरो
अब ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको औषधि मिर्चै नखाने मान्छे हो यो।
धेरै धेरै धन्यवाद। मेरो ग्यास्ट्रिकको औषधि पहिला धेरै ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक हुन्थ्यो, तर यो डल्ले खुर्सानी खाएर मलाई अलिअलि कम हुँदै गएको छ। बिहान बिहान कहिले कहिले आएर मेरो भतिजाले मलाई के भन्छ सहुलियत रूपमा फ्रीमा खुर्सानी दिएर जान्छ। धेरै धेरै धन्यवाद मेरो भतिजालाई।
ल, डल्ले खुर्सानी उत्पादन हुन्छ। अरू के के गर्नुहुन्छ यो खुर्सानी साग?
अहिले केही छैन, डल्ले खुर्सानी छ, अरू तोरीको साग पनि मिल्छ।
साग र
अहिले अब डिसिजन भयो त्यो कारणले हो, तोरीको साग पनि मिल्छ।
डल्ले खुर्सानी र तोरीको साग होइन, अहिले साग र डल्ले खुर्सानी भनौँ अहिले होइन। डल्ले खुर्सानी तपाईँलाई चाहिन्छ भने उहाँले धेरै खुर्सानी लगाएर अचार पनि हुन्छ नि, अचारका डिब्बाहरू पनि होइन।
यसको नाम के अरे? नाम अकबरे खुर्सानी, अकबरे खुर्सानी,
अगबरे खुर्सानी भन्छन् अगबरे खुर्सानी भन्छन् यसलाई, भन्छन्। भाषा फरक फरक छ। यसलाई पनि रायो साग भन्छन्, लाई साग भन्छन्, सबै थोक भन्छन् यसलाई तोरी होइन।
तोरी साग, तोरी त होइन,
अरू
भनेपछि यो तपाईँ नम्बर पनि दिनु न, कसैले कन्ट्याक्ट गर्न चाह्यो भने होइन।
अब कन्ट्याक्ट भन्दाखेरि त अब कन्ट्याक्टैमा सबै बेङ्गलोरका धेरै जग्गामा कन्ट्याक्टै छु। 4830454888मा कल गरेपछि आउँछ।
ल, तपाईँहरूले चाहिँ एकदम फ्रेस साग डल्ले खुर्सानी चाहिएमा ब्याङ्लोरमा तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। र उहाँले पौरखी हातहरू परदेशमा आएर पनि आफ्ना पौरखी हातहरू चलाएर उहाँले चाहिँ हरेक नेपालीले चाहिँ एकदमै स्वस्थ अर्ग्यानिक साग खुवाइरहनु भएको छ।
गल्ली गल्ली गल्ली
अहिलेसम्म कस्टमरहरू मेरा जति हुनुहुन्छ सबैले अहिलेसम्म राम्रै गरेको छ, राम्रै लिनुभएको छ, राम्रो चलिराखेको छ। यसपछि अब कस्तो हुन्छ, बारिसको सिजन छ, तैपनि साउनमा पनि मिल्छ। त्यस्तो नराम्रो चिज मिल्दैन, राम्रै मिल्छ, तर हल्का कम हुन्छ होइन, त्यही हो। न त हिउँद बर्खै चल्छ। जति पनि बेङ्गलोरका मान्छेहरू हुनुहुन्छ, मेरा कस्टमरहरू हुनुहुन्छ, ऊ राम्रो मिल्छ, केही छैन होइन।
बाह्रै महिना
अब कति कतिखेर कोही भन्छन् किरा पर्छन् भनेर, कति कतिखेर हो त्यो बाइचान्स कारणले, त्यो अलि मौसमको कारणले पनि किराहरू पर्छन्, तर सधैँ त्यस्तै हुँदैन होइन।
हो।
अब हुन्छ रहे हुन्छ, कतिखेर काहीँ आउँछ, त्यसको लागि सरी भन्नु पनि चाहन्छु होइन। जति साथीहरू हेर्नुहुन्छ सबै बानसबारी बेङ्गलोर, बानसबारी भन्दा पनि बेङ्गलोरका सबै साथीहरूलाई यही भन्न चाहन्छु म।
ल ल, धन्यवाद। ब्याङ्लोरमा फ्रेस साग व्यवसाय हुनुहुन्छ। यो फ्रेस साग चाहिँ उहाँले घर घरमा मार्केटिङ गरिरहनु भएको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो ब्याङ्लोरमा चाहिँ हाम्रो दाइले एकदमै यो अर्ग्यानिक साग उहाँले मार्केटिङ गरिरहनु भएको छ। तपाईँले भिडियो हेरिसक्नु भएको छ। यहाँ चाहिँ अर्ग्यानिक साग तपाईँलाई चाहिएमा तपाईँहरूले चाहिँ सक्नुहुनेछ। विगत 5 वर्षबाट यो अर्ग्यानिक साग डल्ले खुर्सानी
यो त कमै हो, यसले भन्दा ज्यादा ज्यादा आउँछ, यता यत्रै यहाँ अगाडि आउँछ, यत्रै पछाडि आउँछ।
यो तपाईँ कति समयमा सक्नुहुन्छ बेचेर बिहान?
यसको फिक्स हुँदैन, एक घन्टाभित्र पनि सिद्धिन सक्छ, साँझ फेरि पनि जान सक्छ, अहिले पनि सिद्धिन सक्छ, त्यो यसो केही भन्न सकिँदैन।
एक दिन कहिले दिन लाग्छ, कहिले बिहान फेरि।
ए, अनि यो देशीहरूले लिन्छन् कि नेपाली मात्रै?
यसको फिक्स हुँदैन। नेपालीहरू लिन्छन्, बङ्गालीहरू लिन्छन्, तपाईँका देशीहरू त्यो थाहा हुँदैन।
ए, ए कति छ जग्गा?
देशी त गल्ली गल्लीमा देशी।
हजुर,
जग्गा कति छ लाउने यो?
जग्गा त धेरै ठुलो
यसो भिडियो
भिडियो छ मसँग।
ए
पुरा त्यो जग्गा भिडियो छ यसमा मलाई हालिदिनु।
यो कति भयो दाइले यो रायो साग बेच्न थाल्नुभएको?
अब 5 वर्ष भइसक्यो।
5 वर्ष। कुन ठाउँ लगाउनुहुन्छ यो बेङ्गलोरको?
यो व्हाइट फिल्ड छ।
व्हाइट फिल्डबाट। यो बिहान बेलुका मार्केटिङ गर्नुहुन्छ है?
हजुर, बिहान दिन ड्युटीमा जान्छु, अब बिहान बेलुका गरिदिन्छ।
रास एक मुठा कति पर्छ यसको?
अहिले 50 रुपियाँ
50 रुपियाँ मुठा। यो कति बेच्नुहुन्छ दिनमा?
बेचिन्छ, कहिले 50, 60, 100, फिक्सै हुँदैन। आफ्नै धन्दा हो, जति चल्यो उति चल्छ।
यो भन्दा जग्गा तपाईँले लिजमा लिनुभएको होला नि होइन?
अहिले लिजमा होइन, अब यिनीहरू लगाएको छन्, पहिला लगाउँदैन थियो, अहिले यिनीहरू लगाएको छन्।
ए ल हेर्नुहोस् है, यो चाहिँ तपाईँले बेङ्गलोरमा, यो बेङ्गलोर कुन कुन ठाउँमा तपाईँले मार्केटिङ गर्नुहुन्छ भन्नुहोस् त?
अब अहिले त कमै जग्गा छ है, पहिला त धेरै ठाउँमा गर्थेँ। आरटी नगर, इन्दिरानगर, पूजा टाउन सब भनौँ, केआरपुरम, टिसी बान्ने सबै जग्गा गइन्थ्यो, बानसबारी।
हेर्नुहोस्, यो चाहिँ हाम्रो बेङ्गलोरमा चाहिँ हाम्रो दाइले एकदमै यो अर्ग्यानिक साग उहाँले मार्केटिङ गरिरहनु भएको छ। तपाईँले भिडियो हेरिसक्नु भएको छ। यहाँ चाहिँ अर्ग्यानिक साग तपाईँलाई चाहिएमा तपाईँहरूले चाहिँ सक्नुहुनेछ। विगत 5 वर्षबाट यो अर्ग्यानिक साग डल्ले खुर्सानी
यो त कमै हो, यसले भन्दा ज्यादा ज्यादा आउँछ, यता यत्रै यहाँ अगाडि आउँछ, यत्रै पछाडि आउँछ।
यो तपाईँ कति समयमा सक्नुहुन्छ बेचेर बिहान?
यसको फिक्स हुँदैन, 1 घन्टाभित्र पनि सिद्धिन सक्छ, साँझ फेरि पनि जान सक्छ, अहिले पनि सिद्धिन सक्छ, त्यो यसो केही भन्न सकिँदैन।
एक दिन कहिले दिन लाग्छ, कहिले बिहानै पुग्छ।
ए अनि यो देशीहरूले लिन्छन् कि नेपाली मात्रै?
यसको फिक्स हुँदैन। नेपालीहरू लिन्छन्, बङ्गालीहरू लिन्छन्, तर यहाँका देशीहरू केही थाहा हुँदैन।
ए कति छ जग्गा?
देशी त गल्ली गल्लीमा देशी।
हजुर,
जग्गा कति छ लाउने यो?
जग्गा त धेरै ठुलो भिडियो छ मसँग।
यसो भिडियो
ए
पुरा त्यो जग्गा भिडियो छ यसमा मलाई हालिदिनु।